आइपुग्यौ बाउकोमा लिखा जुम्रा टल्काउँदै टाउकोमा चिया छानेको, बुढीले हँसाउँदा कति जानेको। आइपुग्यौ बाउकोमा लिखा जुम्रा टल्काउँदै टाउकोमा चिया छानेको, बुढीले हँसाउँदा कति जानेको, बुढीले हँसाउँदा कति जानेको।
हे पनि साह्रै नै तिखा छ हजुरको नि, दारीमा लेखा छ चिया छानेको, भोलिले हँसाउँदा कति जानेको। साह्रै नै तिखा छ हजुरको नि, दारीमा लेखा छ चिया छानेको, भोलिले हँसाउँदा कति जानेको, भोलिले हँसाउँदा।
Hotel Shubhakama guest house, Dhunga resort Lamki, hotel Laligurans, यसै गरेर सहप्रायोजक रेखा निर्माण सेवा, बेलचौर जैविक विविधता सहकारी संस्था लिमिटेड लम्की, राधाकृष्ण समिल प्रतापपुर, सुन्दर सुदूरपश्चिम यातायात, सेती महाकाली ट्रक व्यवसायी सङ्घ धनगढी, उज्यालो शिक्षा सदन मावि लम्की, करुणा गार्मेन्ट्स लम्की कैलाली, महा स्पाइस फुड प्रोडक्ट, किसान बहुउद्देश्य सहकारी, सरस्वती एग्रो इन्डस्ट्रिज चुहा कैलालीले सहयोग गरिरहेको छ। धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमलाई मुख्य प्रवर्तकमा लम्की चुहा नगरपालिका झल्का कैलाली, प्रवर्तकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल सरकार पर्यटन बोर्ड, उद्योग पर्यटन मन्त्रालय, यसै गरेर सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम, टिकापुर नगरपालिका, मोहन्याल गाउँपालिका, बर्दगुडिया गाउँपालिका, जानकी गाउँपालिका सबैलाई आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै हाम्रो कमला घिमिरेले म्युजिक गीतहरू तयार गर्दै हुनुहुन्छ, वाद्यवादन तयार हुँदै हुनुहुन्छ। हाम्रो राजु परियार, आदरणीय अग्रज कलाकार राजु परियारसँग नानी कमला घिमिरेले गाउनुहुनेछ। दाइ कुन चाहिँ भाका हो, नानीसँग सरसल्लाह गरेर तयारी रहनुहोला। हुन त राजु दाइ थाक्नु पनि भएको छ होला है, तर जहिले दाइ यङ, जहिले एक्टिभ, जहिले ह्यान्डसम होइन, कहिल्यै बुढो नहुने, हामी बरु बुढी हुन लाग्यो जस्तो लाग्छ। दाइको रेडियो नेपालमा हामीले गीत सुनिन्थ्यो बच्चे हुँदाखेरि, खोइ दाइ पनि बच्चे हुनुहुन्थ्यो कि गीत गाउँदा। एकचोटि राजु परियारका लागि ताली चाहियो, अनि कमला घिमिरेका लागि पनि ताली चाहियो। हो, भोलि आउनुपर्छ सबैलाई, भोलिको लागि म निम्ति दिन चाहन्छु, तपाईँहरूकै लागि हो यो कार्यक्रम। अब कमला र राजु परियार, हाम्रो कमलाको बुवा पनि अगाडि आइदिनु होला। हजुर आउनुहोस्, दाइको भाका समाउनको लागि म नानीको समाइदिन्छु।
मेरो गीत सुन्दा बच्चे थिए भने मलाई जस दाइसँग भन्नुभयो अङ्कल भन्नुभयो भने एकदम ठिक्क लागेको छ। जे होस्, तपाईँहरूको आशीर्वादले बिमा कुमारी दुर्गा दिदीदेखि लिएर कमला छोरीसँग आइरहँदाखेरि म 4-5 पुस्तासम्म दोहोरी गाइएको छ, तर पनि खुसी लागेको छ यहाँहरूको आशीर्वाद पाइराखौँ। बहिनी आउनु, बहिनी तपाईँ पनि आउनुहोस् प्लिज। चिया छानेको बोलीले हँसाउँदा कति जानेको ल कवि। अब यो दोहोरीपछि लब लब हामी आजको अन्ततिर हुनेछौँ। फेरि एकचोटि आयोजक कमिटीलाई र लबदाईलाई विशेष गरी सम्झिन चाहन्छु। यो चाहिँ कमला छोरी प्लिज, के भयो सर भयो? मादल खोलिदिनु सर।
हेलो चेक, हेलो चेक, भोल्युम बढाइदिनु होला यसको भोल्युम।
बुढी छोरी आइपुग्यौ बाउकोमा लिखा जुम्रा टल्काउँदै टाउकोमा चिया छानेको, बुढीले हँसाउँदा कति जानेको। आइपुग्यौ बाउकोमा लिखा जुम्रा टल्काउँदै टाउकोमा चिया छानेको, बुढीले हँसाउँदा कति जानेको, बुढीले हँसाउँदा कति जानेको।
हे पनि साह्रै नै तिखा छ दारीमा लेखा छ चिया छानेको, भोलिले मसँग कति जानेको, साह्रै नै तिखा छ हजुरको नि, दारीमा लेखा छ चिया छानेको, भोलिले मसँग कति जानेको, भोलिले मसँग कति जानेको।
ए तपस्यामा रुन्थे रे रामाले दुःख दिछ, सौतेनी आमाले चिया छानेको।
हे बाउनी मान्छे हे तामाङ र सेलो यो आमालाई लगाइदिन्छु डढेलो चिया छानेको, भोलिले मसँग कति जानेको, तामाङ र सेलो यो आमालाई लगाइदिन्छु डढेलो चिया छानेको, भोलिले मसँग कति जानेको, भोलिले मसँग कति जानेको।
हे यस्तै रहेछ आमाको धन्दा नि, आइताली छोरी छ भन्दा नि चिया छानेको।
हे आमा हुँदा झन् कस्तै हौली गाउँमा भन्छन् फेरि सबैले उताउली चिया छानेको, भोलिले मसँग कति जानेको, झन् कस्तै हौली भन्दा फेरि गाउँतिर उताउली चिया छानेको, भोलिले मसँग कति जानेको, भोलिले मसँग कति जानेको।
ए बगैसकी पैसाको खोलो नि के गरेर छोरी पन्छौनी होला नि चिया छानेको।
हे दोहोरीको सब कुरा मिल्केछ मेरो बाउनी फेरि साह्रै नै झिल्केछ चिया छानेको, भोलिले मसँग कति जानेको, कुकरमै मिल्केछ बाउनी फेरि साह्रै नै झिल्केछ चिया छानेको, भोलिले मसँग कति जानेको, भोलिले मसँग कति जानेको।
ए लाग्दो रहेछ छोरीलाई चिन्ता त्यसै हुन्छन् वर्षमा दुई तिनटा चिया छानेको। छोरीलाई चिन्ता त्यसै हुन्छन् वर्षमा दुई तिनटा चिया छानेको। अरे बोलीले हँसाउँदा कति जानेको, बोलीले हँसाउँदा कति।
हे बाबाले नि मम्मीलाई जन्माए एउटी छोरी, तिमीले जन्माए चिया छानेको, भोलिले मसँग कति जानेको, मम्मीलाई जन्माए एउटी छोरी, चिया छानेको, भोलिले मसँग कति जानेको, भोलिले मसँग कति जानेको।
ए तिनटी आमा चराउलान् गाईहरू आउँछन् छोरी वर्षौटे भाइहरू चिया छानेको। बोलीले हँसाउँदा कति जानेको, चराउलान् गाईहरू आउँछन् छोरी वर्षौटे भाइहरू चिया छानेको। अरे बोलीले हँसाउँदा कति जानेको, बोलीले हँसाउँदा कति जानेको।
हे सबैजना आएर खोजियो झिल्के बाउ त सबैमा पछियो चिया छानेको,
काटे नि त्यस्तै हो तिम्रो बाउको खलकै यस्तै हो चिया छानेको। बोलीले हँसाउँदा कति जानेको, काटे नि त्यस्तै हो तिम्रो बाउको खलकै यस्तै हो चिया छानेको। अरे बोलीले हँसाउँदा कति जानेको, बोलीले हँसाउँदा कति जानेको।
हे कपी किताब लिएर नि हजुर पनि साडीको पोइ हो नि चिया छानेको, बोलीले हँसाउँदा कति जानेको, लिएर रह्यो नि हजुर पनि साडीको पोइ हो नि चिया छानेको, बोलीले हँसाउँदा कति जानेको, बोलीले हँसाउँदा कति जानेको।
ए अब त्यसै अन्जानमा फस्दिन, आउँछन् जान्छन् गनेर बस्दिन चिया छानेको। बोलीले हँसाउँदा कति जानेको, अन्जानमा फस्दिन, आउँछन् जान्छन् गनेर बस्दिन चिया छानेको। अरे बोलीले हँसाउँदा कति जानेको, मलाई बोलीले हँसाउँदा कति जानेको।
हे राम्री केटी मौसमका छन् सबले नजर, हजुर महिलाका छन् चिया छानेको, बोलीले हँसाउँदा कति जानेको, मौसमका छन् सबले नजर, हजुर महिलाका छन् चिया छानेको, बोलीले हँसाउँदा कति जानेको, बोलीले हँसाउँदा कति जानेको।
ए नजर लाउँछु मायालुहरूलाई दिदी बहिनी, झैँ लाग्छ अरूलाई चिया छानेको। बोलीले हँसाउँदा अरूलाई दिदी बहिनी, झैँ लाग्छ अरूलाई चिया छानेको। बोलीले हँसाउँदा कति जानेको, बोलीले हँसाउँदा कति जानेको।
हे सबको सामु इमान्दार बनी थाहा छ मलाई, को कस्तो छ भनी चिया छानेको, बोलीले हँसाउँदा कति जानेको, इमान्दार बनी थाहा छ मलाई, को कस्तो छ भनी चिया छानेको, बोलीले हँसाउँदा कति जानेको, बोलीले हँसाउँदा कति जानेको।
ए त्यति साह्रै छैन भो नानु, पछि पछि आए त के जानु चिया छानेको। बोलीले हँसाउँदा कति जानेको, छैन भो नानु पछि पछि आए त के जानु चिया छानेको। बोलीले हँसाउँदा कति जानेको, बोलीले हँसाउँदा कति जानेको।
हेलो।
हे माया गर्नुहोस् हजुरकी बेटीलाई, हजुरले हो बोलाउने केटीलाई चिया छानेको, बोलीले हँसाउँदा कति जानेको, हजुरले हो बोलाउने चिया छानेको, बोलीले हँसाउँदा कति जानेको, बोलीले हँसाउँदा कति जानेको।
हे भइभरको सम्पत्ति दिइसके होइन सानो, सन्यासै लिइसके चिया छानेको। बोलीले हँसाउँदा कति जानेको, सम्पत्ति दिइसके होइन सानो, सन्यासै लिइसके चिया छानेको। अरे बोलीले हँसाउँदा कति जानेको, मलाई बोलीले हँसाउँदा कति जानेको।
हे चलन छोरी केटीलाई मारिदिने, केटी ल्याउने बिचली पारिदिने चिया छानेको, बोलीले हँसाउँदा कति जानेको, केटीलाई केटी ल्याउने बिचली पारिदिने चिया छानेको, बोलीले हँसाउँदा कति जानेको, बोलीले हँसाउँदा कति जानेको।
हे हुन सक्छन् जीवनमा ताना तान छोरीसित जिस्किए भगवान चिया छानेको, बोलीले हँसाउन कति जानेको। जीवनमा ताना तान छोरीसित जिस्किए भगवान चिया छानेको, अरे बोलीले हँसाउन कति जानेको, मलाई बोलीले हँसाउन कति जानेको।
एहे लम्कीमा, एहे यो लम्कीमा रमाइलो जात्रै भो, मैले पनि गीतमा भनेको मात्रै हो। चिया छानेको बोलीले हँसाउन कति जानेको, रमाइलो जात्रै हो यो गीतमा भनेको मात्रै हो। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
तिमी जस्तै भेटेमा हाइ गर जम्बु छोरी, सबैलाई भाइ गर चिया छानेको, बोलीले हँसाउन कति जानेको। भेटेमा हाइ गर जम्बु छोरी, सबैलाई भाइ गर चिया छानेको, बोलीले हँसाउन कति जानेको, छोरी बोलीले हँसाउन कति जानेको।
एहे लम्की छोड्दा म पनि रुनेछु अब भने, म बिदा हुनेछु। चिया छानेको बोलीले हँसाउन कति जानेको, म पनि रुनेछु अब भने। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। धन्यवाद।
Thank you very much.
यो दोहोरीमा मात्रै हो, हजुरहरूले अन्यथा नसोच्नु होला भन्न चाहन्छु। सबैजना बस्नु होला।
Thank you very much. अब म लगायत सबैलाई बिदाको हात हल्लाउँदै नमरी बाँची फेरि भेटौँला। गीतमा के के भनियो सम्पूर्ण कुरा यहीँ थन्क्याउँदै सबैबाट बिदा हुन्छु र आयोजक कमिटीलाई फेरि एकचोटि धन्यवाद दिँदै म हामीलाई यहाँसम्म ल्याउने हाम्रा चालक दाई तपाईँप्रति एकदम ऋणी हुँदै बिदा माग्छु। खै त है Lamki. Thank you very much. Sound system र वाद्यवादक मित्रहरूलाई फेरि धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद छ। होइन नगइहाल्नुहोस् है दिदीहरू, छ नि समय अझै, बल्लै 5:30 भएको छ, अझै बेला भइसकेको छैन, अझै रमाइलो गर्ने हो। यता हाम्रो केटाहरू हुनुहुन्छ सब रमाइलो गर्नलाई आत्तिएको हो र बस्नुहोस् है, अझै रमाइलो गर्नै पर्छ हामीले। रमाइलो गर्नका लागि हामीसँग थुप्रै कलाकारहरू हुनुहुन्छ। तपाईँले चाहनुभयो भने राजु परियार, कमला घिमिरेको प्रस्तुति अझै पनि हामीले हेर्नेछौँ। प्रकाश धमलाको एउटा पेपर मेरो हातमा परेको छ। प्रकाश धमलाको पेपर हाम्रो हातमा रहेको छ। तपाईँको डकुमेन्ट तपाईँले चिन्नु भएको छ उहाँलाई भने हामीसँग सम्पर्क गराइदिनु होला। र स्टेजमा अब यसै गरेर मैले यो बिचमा प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम जोड्न चाहन्छु। यस पछाडि अझै धेरै रमाइलो गर्नुपर्छ है, भर्खरै नजानुहोस् है, यहाँलाई म आग्रह गर्दछु। भोलि हाम्रो कार्यक्रममा आउँदै हुनुहुन्छ अर्जुन कौशल, नेपाली लोक पप आधुनिक गीतका गायक आउँदै हुनुहुन्छ। उहाँका थुप्रै थुप्रै गीतहरू रहेका छन्। बेली डान्सर नायिका बेनु साक्य आउँदै हुनुहुन्छ भोलि। यसै गरेर भोलिको कार्यक्रममा हामीसँग मेरी बादशाहीका टिमहरू आउँदै हुनुहुन्छ, निरु खड्का लगायतका टिमहरू आउँदै हुनुहुन्छ। यति बेला म विद्यालय स्तरीय वक्तित्व कला र नृत्य प्रतियोगितामा सहभागी विद्यालयहरू र विद्यालयहरूलाई प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। म सम्पूर्ण आयोजक टिमहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एउटा बाइकको चाबी हाम्रो हातमा परेको छ, कसैको हो भने हामीसँग स्टेजमा सम्पर्कमा रहिदिनु होला। बाइकको चाबी मेरो हातमा परेको छ, हामीले सुरक्षित राखिदिएका छौँ। र यति बेला म आज विद्यालय स्तरीय वक्तित्व कला र नृत्य प्रतियोगितामा सहभागी विद्यालयलाई प्रशंसा पत्र वितरण गर्दैछौँ हामीले। त्यस पछाडि रमाइलो गर्नेछौँ, त्यस पछाडि नाच्नेछौँ। म यो प्रशंसा पत्र लिएर अगाडि आइदिनु हुनका लागि म आयोजक टिमलाई आग्रह गर्दछु। हाम्रो लम्की बहुमुखी क्याम्पसका प्रमुख व्यक्तित्व यही हुनुहुन्छ।
लम्की बहुमुखी क्याम्पसका प्रमुख अमर रावलज्यू यही हुनुहुन्छ, यहाँलाई अगाडिपट्टि निम्ताउन चाहन्छु। बखत बहादुर विष्ट लम्की बहुमुखी क्याम्पसका अध्यक्षज्यू हुनुहुन्छ, यहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरेर गोपाल श्रेष्ठी एवं उहाँ सांस्कृतिक संयोजक पनि हुनुहुन्छ लव शाहज्यू, यहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दै म यो प्रशंसा पत्र वितरणका लागि आयोजक टिमहरूलाई आग्रह गर्दै हाम्रा स्टेजमा भिडभाड नबढाइदिनु हुनका लागि म हाम्रा सबैजनालाई आग्रह गर्दछु। कृपया आयोजकज्यूहरू सबैले यो कुरा ध्यान दिनुहोला। अहिलेका लागि लम्की बहुमुखी क्याम्पस लम्की कैलालीद्वारा आयोजित लम्की शैक्षिक तथा पर्यटन महोत्सव 2076मा लम्की चुहा 1 लम्कीबाट श्री आदर्श नमुना माविले नृत्य प्रदर्शन गरी उक्त कार्यक्रमलाई सफल बनाउन अतुलनीय सहयोग गर्नुभएकोमा सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। सदस्य सचिव अमर रावल, महोत्सव संयोजक बखत मिश्रज्यू। आदर्श नमुना माविलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। शिक्षक या प्रतिनिधि या विद्यार्थी कोही हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। यसै गरेर पानसदीप स्कुललाई पनि म स्टेजमा आमन्त्रण गर्दछु यो प्रशंसा पत्र लिइदिनु हुनका लागि। यसै गरी पायनियर्स एकाडेमीका शिक्षक या विद्यार्थी हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। सफल सुन्दर पश्चिम एकाडेमीका शिक्षक या विद्यार्थी को हुनुहुन्छ स्टेजमा आइदिनु होला। ब्राइट फ्युचर सेकेन्डरी स्कुलका ब्राइट फ्युचर सेकेन्डरी स्कुलको को हुनुहुन्छ स्टेजमा आएर प्रशंसा पत्र लिइदिनु हुनका लागि म आग्रह गर्दछु। सरस्वती मावि को हुनुहुन्छ तपाईँ पनि स्टेजमा आएर लिइदिनु होला। बाल कल्याण मावि तपाईँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरेर आदर्श नमुना मावि तपाईँ पनि स्टेजमा आइदिनु होला। ब्राइट फ्युचर मावि तपाईँ पनि स्टेजमा आइदिनु होला। स्वयम्भूनाथ बाल विद्या मन्दिर तपाईँलाई पनि म आमन्त्रण गर्दछु। सफल सुदूरपश्चिमलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो यो प्रशंसा पत्र लिइदिनु हुनका लागि म आग्रह गर्दै जाँदा जाँदै यहाँहरू विभिन्न स्टलहरू अवलोकन गरेर फर्किनुहोला। यता खाजाहरू छन्, लम्कीका परिकारहरू खाएर मात्रै फर्किनुहोला। तपाईँलाई चाहिने थुप्रै किसिमका सरसामानहरू पाइन्छ, खरिद गरेर फर्किनुहोला। यहाँहरू सबैजनालाई म आग्रह गर्दछु। लम्की शैक्षिक तथा पर्यटन महोत्सव 2076 आजको यो विशेष साङ्गीतिक कार्यक्रममा यहाँहरू सबैले रमाइलो लिनुभयो। सम्पूर्ण कलाकारहरूसँग सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमाइलो गर्ने हो। अब जाने बेला भइसकेको छ है। हाम्रो आमा हुनुहुन्छ, आमा नाच्ने हो र? नाच्ने होइन है, थाकिसक्यो होइन त? भोलि पनि आउनुपर्छ है। आउनुहोस् है आमा, म यहाँलाई आग्रह गर्दछु भोलिको कार्यक्रममा पनि आइदिनु होला। त्यो साइडमा दिदी हुनुहुन्छ, तपाईँ पनि आइदिनु होला। नमस्कार है आमा, आउनुहोस् पक्का है। सबैजना आउनुहुनेछ भन्ने आशा गरेका छौँ। यहाँ सेतो कुर्तावाला दिदीहरू आउनुहोस् है, भोलि आउनुहुन्छ। अहिले आउँदैनन् भनेर हुन्छ प्रमुखज्यू। धेरै धेरै धन्यवाद छ। ए आयोजकज्यूहरू, ओके उहाँ त आउनुहुन्छ, आउनुहोस् भन्नै परेन।